आज फेरि हजुरहरूलाई नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु। आजको ब्लग भिडियो चाहिँ रोमानियाको वर्क परमिटको बारेमा, वर्क परमिटलाई नेपालीमा के भनिन्छ र भिजालाई नेपालीमा के भनिन्छ, यो कुराहरू चाहिँ अब कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। अहिले चाहिँ रोमानियाभरि एकदम चिसो बढेको अवस्था हैन। वर्क परमिट भनेको कार्य अनुमति पत्र चार किसिमको मानिसहरूको हात हुन्छ। हजुरहरूको अब वर्क परमिट झरिसकेको छ भने चाहिँ यसलाई कलर प्रिन्ट गरेर राख्नुपर्ने हुन्छ। हजुरको टिआरसी बन्न त टाइम लाग्छ, टिआरसी नबन्नुन्जेलसम्म पनि हजुरको चाहिँ यो वर्क परमिटले यहाँ काम गर्छ है साथी हो। हेलो हाई दर्शन नमस्कार हजुरहरू सबैमा, आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुरहरू सबैमा भइरहोस्। आज फेरि हजुरहरूलाई नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु। आजको ब्लग भिडियो चाहिँ रोमानियाको वर्क परमिटको बारेमा हुनेछ हैन। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। गल्फहरूको तुलनामा हैन, गल्फको देशहरूको तुलनामा चाहिँ यहाँको चाहिँ अलिक भिन्नै रहेछ। म चाहिँ गल्फको पनि तीनवटा देश भइसकेको हो, Saudi, Dubai, Qatar. Saudi, Dubai, Qatar जाँदाको एक्सपिरियन्स र यहाँ रोमानिया आउँदाको एक्सपिरियन्स चाहिँ अलग्गै छ। यहाँको डकुमेन्टहरू पनि नयाँ नयाँ सुन्यो होइन। जस्तो कि अब हजुरको अब गल्फमा चाहिँ डाइरेक्ट भिजा लाग्दा मात्रै खबर गर्थ्यो क्या मेन पावरहरूले। हजुरको अब यहाँ चाहिँ अब अफर लेटर आउँदो रहेछ होइन, हजुरको पेस गरिसकेपछि अफर लेटर आउँदो रहेछ। अफर लेटर पछि केही महिनापछि फेरि वर्क परमिट आउँदो रहेछ। वर्क परमिट आएको फेरि 5-6 महिना, कसैको 1 वर्षपछि फेरि भिएफएक्सको लागि इन्टरभ्यू दिन चाहिँ दिल्ली जानु पर्दो रहेछ। यस्तो सिस्टम रहेछ यहाँ। हजुरहरू चाहिँ अब यहाँ आउने प्रोसेस गर्नु हुँदैछ भने, अब रोमानिया आउने प्रोसेस गर्नु हुँदैछ या युरोप मुलुकहरूको कुनै पनि देश आउने प्रोसेस गर्नु हुँदैछ भने चाहिँ युरोपभरि चाहिँ यस्तो सिस्टम रहेछ यहाँ। अफर लेटर होइन, वर्क परमिट, त्यसपछि हजुरको भिजा लाग्दो रहेछ। आमा प्लेन जाँदैछ माथि, देखिन्छ कि देखिँदैन बिहान। यो चाहिँ रुटै हो कि क्या, आउने जाने आउने जाने हुन्छ प्लेनहरू यो बाटो। अब कुन देशको लागि यो चाहिँ हजुरको उत्तरतर्फ जाँदैछ। हेलो मित्रहरू, गुड मर्निङ, बुनादेवी नाचा, सुप्रभात। आज चाहिँ पूर्वतिरबाट घाम उदाइसकेको अवस्था, छुट्टीको बेला आज सुनसान छ कम्पनीहरू। हजुरहरूलाई अब अफर लेटरलाई नेपालीमा के भनिन्छ, वर्क परमिटलाई नेपालीमा के भनिन्छ, वर्क परमिटलाई नेपालीमा के भनिन्छ र भिजालाई नेपालीमा के भनिन्छ, यो कुराहरू चाहिँ अब कतिपय साथीहरूलाई थाहा नहुन सक्छ होइन। मलाई पनि थाहा थिएन, मैले पनि अब यो नेटमा चाहिँ हेरेर थाहा पाएको हो होइन। हजुरको अफर लेटरलाई चाहिँ प्रस्ताव पत्र भनिँदो रहेछ, हजुरको वर्क परमिटलाई चाहिँ कार्य अनुमति पत्र भनिँदो रहेछ र हजुरको भिजालाई चाहिँ भिसा भनिँदो रहेछ है नेपालीमा। अब यो कुरा चाहिँ हजुरहरू पनि जानिराख्नुहोस् होइन, कतिपय साथीहरूलाई थाहा हुनसक्छ, कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, नौलो होइन। अब हजुरको अब त्यही त, म अब साउदी जाँदा, दुबई जाँदा, कतार जाँदा चाहिँ यस्तो थाहै पाएन क्या अफर लेटर भनेको के हो होइन, हजुरको अब यो वर्क परमिट भनेको के हो, अनि साथै भिजा भनेको त अब भिजा त्यो थाहा थियो होइन, किनभने एकचोटि भिजा लाग्दा चाहिँ उहाँहरूले खबर गर्नुहुन्थ्यो। र अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ अब यहाँ आएपछि चाहिँ थाहा भयो। कताबाट सुरु गर्ने हो, यहाँ आएपछि चाहिँ थाहा भयो हजुरको अफर लेटर भनेको होइन, वर्क परमिट भनेको यहाँ आएपछि थाहा भयो। राउन्ड हानौँ आज। आज चाहिँ दाजुभाइ एकदम रनिङ हान्ने, छुट्टीको दिन रनिङ हानेको हाने। अहिले चाहिँ रोमानियाभरि एकदम चिसो बढेको अवस्था। नेपालको तुलनामा चाहिँ यहाँ एकदमै चिसो पहिले नै सुरु हुँदो रहेछ। नेपालमा त अब अहिले पनि गर्मी नै छ होइन। यो वर्षको तुलनामा पहिले वर्ष त असोजबाटै हल्का चिसो सुरु भएको थियो, तर अहिले भने गर्मी नै छ अरे नेपालमा। र नेपालको तुलनामा चाहिँ यहाँ एकदमै चाँडो चिसो सुरु हुँदो रहेछ। अहिले एकदम चिसो छ, घाम लागे पनि हजुर चिसो हावा चल्छ। राति त एकदम सिरक नभई होइन, सिरक नओढी सुत्नै सकिँदैन, चिसो हुन्छ। अब पहिले पहिले त सिरक त के अब लुगा खोलेर पङ्खा लाएर सुत्नुपर्ने हुन्थ्यो होइन। लगाएको लुगा पनि सानो सानो पातलो पातलो सेन्डो पङ्खाको हावा खाँदै सुत्नुपर्ने हुन्थ्यो। तर अहिले चाहिँ एकदमै सिरक ओढेर सुत्ने अवस्था भइसक्यो। अब चाहिँ दिनौँ जसो चाहिँ चिसो बढ्दै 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 जान्छ। यहाँ चाहिँ गर्मीमा हजुरको अब 39, 40, 41, 42सम्म पनि पुग्यो होइन गर्मी। तर अहिले भने 15-16 मात्रै छ, म्याक्सिमम् 17-18 हुन्छ हाईमा, नभए चाहिँ अब 14-15, राति त झन् कम हुन्छ। अब हजुरको 7, 8, 9, 10 होइन, रातिको समय चाहिँ अलिक चिसो हुन्छ दिउँसोको तुलनामा। दिउँसो चाहिँ अलिक घाम लाग्छ नि त। अहिलेको अवस्थामा चाहिँ नेपालबाट आउँदैछ भने अलिक अब चिसोको लुगाहरू लिएर आउनु होला।
चिसोमा लाउने होइन, गर्मीमा पनि चाहिन्छ। यहाँ पनि पाउँछ हजुरको सस्तो सस्तो होइन, सस्तो महँगो। तर नेपालबाटै ल्याएर आउनु भएन अब हजुर कस्तो ठाउँमा पर्नुहुन्छ होइन, अब मार्केटहरूदेखि टाढा पर्नु भयो भने एग्रिकल्चर सेक्टरमा त अब कसै कसैको एकदमै भित्रभित्र हुन्छ क्या। अब सबै थोक सबै सामानहरू हजुरको सजिलो हुन्छ केही महिनालाई। पर्मिटको बारेमा भन्नुपर्दा वर्क परमिट भनेको कार्य अनुमति पत्र होइन। जस्तो कि हजुरको अब म्यान पावर या एजेन्ट भनौँ नेपालमा होइन, हजुरको म्यान पावर एजेन्ट अनि हजुरको अब दिल्ली एम्बेसीमा पनि भइहाल्यो होइन त्यहाँको मानिसहरू, र हजुरको यहाँ पनि एजेन्ट हुन्छ क्या, यहाँको एजेन्ट र हजुरको यहाँको कम्पनी, यी चार माध्यमबाट चाहिँ हजुरलाई चाहिँ वर्क परमिट प्राप्त हुन्छ। र हजुरको वर्क परमिट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। हजुरको वर्क परमिटमा चाहिँ हजुरको होइन डेट अफ बर्थ भयो, पासपोर्ट नम्बरहरू भयो, यहाँको कम्पनीको नाम भयो, कुन सहरमा छ त यो कम्पनी त्यो सहरको नामहरू हुन्छ होइन। साथै वर्क परमिटमा चाहिँ हजुरको सिपिएन नम्बर हुन्छ क्या, हजुरको त्यो सिपिएन नम्बर चाहिँ गुगलमा हालेर चेक गर्नुभयो भने चाहिँ कम्पनीको डिटेल आउँछ, कम्पनी कति सालमा इस्टाब्लिस भएको होइन। यो चाहिँ मैले पहिले भिडियोमा पनि भनेको छु, हजुरलाई वाक्क लाग्न पनि सक्छ। यसरी चाहिँ हजुरको अब सिपिएन नम्बर चेक गर्दा चाहिँ हजुरको कम्पनीको नाम, पोर्टफोलियोहरू हुन्छ होइन, साथै कन्ट्याक्ट नम्बरहरू पनि हुन्छ, कुन सालमा घाटामा थियो कम्पनी, कुन सालमा फाइदामा थियो, यी सबैहरू देखाएको हुन्छ। हजुरको 2023मा 2000 अगाडिसम्म भनौँ न वर्क परमिट चाहिँ अलिक अर्कै कलरको हुन्थ्यो होइन। त्यसै गरी अब 2023को अन्तिमदेखि चाहिँ यसलाई चेन्ज गरियो, कलर अर्कै चेन्ज गरियो। तर कलर चेन्ज गरे पनि हजुरको यसमा चाहिँ सबै एउटै हुन्थ्यो। हजुरको जस्तो अब डेट अफ बर्थहरू हुन्थ्यो होइन, सिपिएन नम्बर, यहाँ कम्पनीको नामहरू अनि हजुरको पासपोर्ट नम्बरहरू यस्तो लेखेकोहरू चाहिँ केही चेन्ज गरेन, कलर मात्रै चेन्ज गर्यो। तर अब यो 2024को अन्तिमदेखि चाहिँ फेरि केही नियमहरू चाहिँ चेन्ज गर्ने कुरा छ होइन। अब केही नियमहरू चेन्ज हुन्छ होला, चेन्जिङ भयो होइन। अब 2024को अन्तिमसम्म चाहिँ फुल चेन्जिङ हुने कुरा पनि छ। त्यही भएर चाहिँ यो 2024को अन्तिमसम्ममा चाहिँ केही चेन्ज हुन्छ जस्तो लाग्दैछ। अब यो अहिले चाहिँ सुन्नमा आइरहेको छैन र कसै कसैले भन्नुहुन्छ होइन केही चेन्ज हुन्छ भनेर, हुन्छ पनि होला। वर्क परमिटको बारेमा भन्नुपर्दा चाहिँ इत्यादि कुराहरू नै थियो, मैले जे जे भने होइन इत्यादि कुराहरू। अब 2024को अन्त्यसम्म चाहिँ केही कुराहरू चाहिँ चेन्ज हुने सम्भावना छ, आशा गरौँ राम्रै होस् होइन। त्यसै गरी हजुर अब रोमानियाको लागि प्रोसेस गर्नुहुँदैछ होइन, या हजुरको अब वर्क परमिट झरिसकेको छ भने चाहिँ यसलाई कलर प्रिन्ट गरेर राख्नुपर्ने हुन्छ, किनभने यो चाहिँ हजुरको रोमानिया एयरपोर्टसम्म आउनलाई एकदमै काम गर्छ। र हजुर अब रोमानिया एयरपोर्टसम्म आएर पनि हजुरको चाहिँ यहाँ इन्ट्री भइसक्नुहुन्छ नि, र कम्पनीमा हुन्जेल हजुरको टिआरसी नबनुन्जेल पनि काम गर्छ हजुरको वर्क परमिटले चाहिँ। हजुर अब एयरपोर्टबाट छिर्नुभयो होइन, यता कम्पनीमा आउनुभयो, हजुरको टिआरसी बन्न त टाइम लाग्छ। टिआरसी नबनुन्जेलसम्म पनि हजुरको चाहिँ यो वर्क परमिटले यहाँ काम गर्छ है साथी हो। हजुरको घुमघाम गर्न यताउता गर्न होइन, साथीभाइ भेट्न जाँदा त अब पुलिसले चेक गरिहाल्यो भने पनि हजुरहरूको वर्क परमिटले चाहिँ काम गर्छ। त्यसैले हजुरको चाहिँ वर्क परमिट झर्न साथ यसलाई चाहिँ कलर प्रिन्ट गरेर राख्नु होला, किनभने यो चाहिँ एयरपोर्टमा देखाउनु पर्ने हुन्छ होइन। अब एयरपोर्टमा एकदमै क्लियर देख्यो भने चाहिँ हजुरलाई अब त्यहाँबाट छिटो हजुरको चाहिँ काम छिटो हुन्छ, हजुरहरू चाहिँ अब छिटो त्यहाँबाट निक्लिन सक्नुहुन्छ एयरपोर्टबाट बाहिर। र हजुरको चाहिँ अब कलर प्रिन्ट अलिक मिलेको छैन, राम्रो छैन, ब्ल्याक एन्ड व्हाइट छ होइन, त्यस्तो भयो भने चाहिँ केही बुझेन भने चाहिँ अब उहाँहरूले चाहिँ हजुरलाई अब 10 मिनट 15 मिनट या आधी घन्टा 1 घन्टै त्यहाँ उभिदिनुहुन्छ क्या, क्याबिनमा लगेर उभिदिनुहुन्छ, क्याबिनमा लगेर चाहिँ बस भन्नुहुन्छ। त्यसैले हजुरको चाहिँ वर्क परमिट झर्न साथ कलर प्रिन्ट गरेर राख्नु होला होइन, यसले चाहिँ पछि पनि एकदमै राम्रो हुन्छ, राम्रो काम गर्छ। ल त साथीहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै आजको ब्लग भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि अर्को नयाँ ब्लग भिडियोमा भेटघाट हुने नै छ, तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुर सबैमा भइरहोस्। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।